अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। आमेन। हितोपदेश 28:1 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 5 अध्यायको 1 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ नयाँ यात्रा। लेखिएको छ धर्मशास्त्रमा, प्रथम चेलाहरू। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलम ठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। हाम्रो जन्म दिनदेखि जीवनको अन्तिम दिनसम्म सबैको जीवनमा एउटा नयाँ यात्रा सुरु हुन्छ। ख्रीष्टसँगको तपाईँको यात्रा कसरी सुरु भएको भनेर के तपाईँले कहिले विचार गर्नुभएको छ? मैले गरेको छु र जवाफहरूको लागि मेरो खोजमा परमेश्वरले मलाई यूहन्ना 15:16मा डोर्याउनु भयो। सिमोन पत्रुसको जीवनमा यस्तै परिवर्तनकारी क्षण आयो जब येशूले प्रचार गर्न आफ्नो डुङ्गामा पाइला टेक्नुभयो। येशूलाई आफ्नो डुङ्गामा चढ्न दिएर उनी ख्रीष्टसँग एउटा नयाँ यात्रा सुरु गर्दै थिए भनेर पत्रुसलाई कमै थाहा थियो होला। हामीले परमेश्वरको अपार प्रेम र उहाँले हाम्रो पापहरूबाट छुटकारा दिनुहुन्छ अनि हामीलाई नयाँ सुरुवात दिनुहुन्छ भन्ने बुझाइको सामना गर्दा पत्रुस जस्तै अयोग्य र पापी भएको अनुभव गर्न सक्छौँ। यो सत्य हो कि ख्रीष्टसँगको यात्रा सुरु गर्नको लागि इच्छुक हृदय र विश्वास चाहिन्छ। जब हामी ख्रीष्टसँग नयाँ यात्रामा विश्वास र आज्ञाकारिताको साथमा पाइलाहरू चाल्छौँ, हामीले उहाँको जीवन परिवर्तन गर्ने शक्तिको अनुभव गर्न सक्छौँ। जसरी पत्रुसले गहिरो पानीमा आफ्नो जाल फाल्न येशूको निर्देशनहरू पालन गरेर परिणाम उनले पाए र त्यो परिणाम थियो प्रशस्तताको माछा। ख्रीष्टसँगको दैनिक जीवनको यात्रा सधैँ सजिलो र आनन्ददायी हुँदैन। यो कहिलेकाहीँ चुनौतीपूर्ण र निराश हुन सक्छ, तर यो सधैँ फलदायी र हरेक प्रयासको लायक छ। जसरी हामी ख्रीष्टसँग हिँडिरहेका छौँ, हामी याद गरौँ कि उहाँको शक्तिले हाम्रो जीवनमा काम गरिरहेको छ र हामीले उहाँसँग चाल्ने हरेक कदमले हामीलाई उहाँले हाम्रो लागि योजना गर्नुभएको प्रशस्त र उद्देश्यपूर्ण जीवनको नजिक ल्याउँदछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, म निरुत्साहित वा निराश हुन्छु, मलाई तपाईमा अझ बढी भरोसा राख्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ। र जो कोही तपाईँ परमेश्वरलाई अहिलेसम्म नि विश्वास गर्नुभएको छैन, आजको कार्यक्रम तपाईँले सुन्नुभएको छ, प्रभु येशू तपाईँको जीवनमा आउन चाहनुहुन्छ, चाहे त्यो जस्तो सुकै जीवन तपाईँले विगतमा जिउनु भएको होस्। यदि तपाईँले उहाँलाई विश्वास गरेर आफ्नो हृदयलाई उहाँप्रति इच्छुक बनाउनुहुन्छ भने प्रभु तपाईँको जीवनमा आउनुहुनेछ अनि त्यो उद्धार र मुक्तिको जीवन तपाईँले सित्तैमा पाउन सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आएको छ। पश्चाताप गर्नुहोस् अनि उहाँलाई विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। चाहे भनोस् संसारले पागल भनोस्, घरानाले तपाईँलाई पछ्याइरहनेछ। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईँसँग साइनो मेरो। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईँसँग साइनो मेरो। पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य महान रहेछ। ती गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईँमा